सम्पूर्णलाई राधे राधे। यति बेला म हाम्रो भक्तजनहरूसँग कुराकानी गर्न उपस्थित भएछ। हाम्रो कमला गुरुङ आमा हुनुहुन्छ अनि हाम्रो छोरा हुनुहुन्छ सचेन्द्र गुरुङ, असाध्यै स्नेही व्यक्तित्व, असाध्यै प्रिय भक्त हुनुहुन्छ।
सचेन्द्र गुरुङ हजुर।
आमा राधे राधे।
राधे राधे।
आमासँग आज भेटघाट भएको छ, एकदमै खुसी लाग्छ। हामीलाई धेरै माया गर्नुहुन्छ। हाम्रो पूज्य ईश्वर कृष्ण महाराजजीको हरेक प्रकल्पलाई, सङ्कल्पलाई पूर्ण गराउनका निम्ति आमा अनि छोरा असाध्यै साँच्चीकै कलियुगमा यस्तो माताजीको सेवा गर्ने छोरा कमै प्राप्ति हुन्छ। एकदमै सेवा गर्नुभएको छ, मैले देखेको छु यहाँ, र यहाँलाई धेरै धेरै सम्मान पनि छ है। आमा सन्चै हुनुहुन्छ?
सन्चै छ।
कतिको हेर्नुहुन्छ टिभी?
ओ बिहानदेखि रातिसम्म अरू च्यानल हेर्नै मन लाग्दैन मलाई एकदम।
हो र? हो।
तपाईँ झन् त्यहाँ बोल्यो भने यस्तो रमाइलो लाग्छ। तपाईँ बिदा भएर म गाउँ जान्छु भन्दा मलाई फेरि एकदम ऊ लाग्छ क्या। अब गुरु आफ्नो उहाँ गयो भने यसो देख्नु पाउन्न, बोल्नु पाउन्न भनेर।
म अब बिदा भएर केही समय गाउँ जान्छु भने दुःख लाग्छ आमा।
त्यही त। बडा यो च्यानलले त हामीलाई एकदम भक्ति जगाएको छ।
आहा, कस्तो राम्रो कुरा। अनि आमाले धेरै सेवा गर्नुभएको छ। आजको कुरा गरौँ, योभन्दा अगाडिका थुप्रै सेवाहरू छ। आज चाहिँ देवघाटमा विश्वको सबैभन्दा अग्लो त्रिशूल र 1008 नर्मदेश्वर शिवलिङ्ग स्थापना गर्ने सङ्कल्प। हामी पशुपतिनाथ भगवानको देशमा छौँ भनिन्छ। यो राष्ट्र, यो देश नै भगवान पशुपतिनाथले थाम्नु भएको छ र यही देश पशुपतिनाथको देशमा रहँदा स्वयं भगवान भोलेनाथको त्रिशूल अब देवघाटमा 121 फिट अग्लो बन्दैछ, 1008 नर्मदेश्वर शिवलिङ्ग स्थापना हुँदैछ। आज चाहिँ शिवलिङ्ग स्थापना गर्न आउनुभएको।
हजुर हजुर, भइसक्यो।
त्रिशूल सेवा पनि भयो, शिवलिङ्ग स्थापना पनि आज गर्ने।
हजुर, आज गर्ने।
आहा, कति राम्रो। त धेरै भक्तहरूले शिवलिङ्ग सेवा पनि गर्नुभएको छ, त्रिशूल सेवा गर्नुभएको छ। म छोरासँग कुराकानी गर्छु। राधे राधे हजुर।
राधे राधे हजुर।
एकदमै अब अफिसको काम, घरको काम, आफ्ना व्यवसायहरू सँगसँगै माताजीको सेवा गरिरहनु भएको छ। आमाको यस्तो सेवा गरिरहन पाउँदा, माताजीको साथमा आमाको काखमा रहेर आमाको सेवा गर्न पाउँदा कस्तो, कति मन खुसी त अवश्य पनि हुन्छ पुत्रको, तर एकदमै आज्ञाकारी भएर आइरहनुहुन्छ।
एकदम एकदम हजुर। अब हजुर हजुर, होइन यो कुरा कस्तो भन्दाखेरि अब हजुरको अब मातापिता भन्ने नै एकचोटि पाइन्छ हजुर।
हो नि भगवान्।
त्यही भएर उहाँहरूको चाहिँ जति हामी भक्त गर्न सक्यौँ, जति उहाँहरूको सेवा गर्न सक्यौँ, I think
सबभन्दा ठुलो भक्त कसैको हुनु भने आमा र बाबाको हुनु, होइन?
बाबाको हजुर एकदम एकदम हजुर हजुर मुक्ति प्राप्त त्यही कारण हुन्छ होला हजुर।
अनि त्यसपछि बल्ल भगवान्को भक्त भइन्छ। बास, एकदमै सेवा गर्नुभएको छ, यहाँलाई धेरै धेरै सम्मान। आज चाहिँ विशेष गरी हाम्रो के अरे शिवलिङ्ग सेवा,
शिवलिङ्ग सेवाको लागि चाहिँ हामी आज आएछौँ, थुप्रै गरेका छौँ हजुर।
योभन्दा अगाडि पनि थुप्रै सेवा गर्नुभयो।
अब आमाले त्यो गर्नुहुन्छ होइन, सो मलाई पनि खुसी लाग्छ।
हजुर।
त्यही हिसाबमा हामी आएर अब गरिरहेछौँ होइन, त्यही अनुसार अब निरन्तर अगाडि बढ्दै जान्छौँ।
आहा, एकदमै खुसीको कुरा, किनकि भगवान्ले भन्नुहुन्छ, भागवतमा एउटा प्रसङ्ग पनि आउँछ र भागवतमा भनिएको पनि छ, भागवतको भाव पनि छ, तिमीले मेरो लागि दुई पाइला अगाडि सारिदेऊ, तिम्रो सबै मार्ग प्रशस्त गरिदिनेछु। तिमीले मेरो नाममा दुई पैसा खर्च गरिदेऊ, तिम्रो घरमा कुबेरको भण्डार भरिदिनेछु। किनकि हामीले भगवान्ले नै हामीलाई दिएको त हो नि, होइन रामा? लिएर आउँदाखेरि त केही लिएर आएका थिएनौँ, यही भूमिमा आयौँ, यहीँ कमायौँ, यहीँ जम्मा गऱ्यौँ, यहीँ प्राप्ति भयो।
थिएन, करेक्ट।
त्यही त।
भगवान्को कृपाले हात थापिदिनु भयो। सधैँ हामीले भगवान्बाट लियौँ, भगवान्लाई दिइरहेका छौँ, धाम बनिरहेको छ, होइन?
हजुर।
आमाले के भन्नुहुन्छ अब यस्तो कर्ममा सहभागी हुन पाउँदा पूज्य ईश्वर कृष्ण महाराजजीलाई?
ओ म त एक महाराजजीले गर्दा हामी अलिकति अगाडि बढ्यौँ, न त म त बहुत बिमारी मान्छे हो।
अहिले महाराजजी अस्ट्रेलिया हुनुहुन्छ।
मलाई यस्तो श्रद्धा लाग्छ तपाईँ दुईजनालाई, मलाई भक्ति र ज्ञानको बाटो देखाउने तपाईँहरू।
हजुर।
मलाई त पहिला केही थाहा थिएन, मैले भुलिसकेको थिएँ। तर मलाई अहिले यति खुसी लाग्छ कि यही च्यानल जता जाऊ सबैलाई भन्छु तिम्रो के हेरेको यसो लगाउनु भनेर त्यो च्यानल लगाइदिन्छु।
आहा, जुनसुकै जो कुरा हेरिन्छ त्यसले केही सिकाओस्।
त्यही त। अस्ति नै मेरो एउटा दाजु एकदम साह्रो, उनीहरूले चाहिँ टिभी लगाइदिएको तर नहुने नहुने त्यो गीतहरू क्या, त मैले किन लगाएको बिमारी मान्छेलाई यो लगाउँछु दिप च्यानल भनेर खोलिदिएको, त्यसको एकथम उसको प्राण गयो। अब मैले त्यही हेर्दा हेर्दै मैले भने भगवान्को नाम जस्तो ठुलो चिज केही छैन।
टिभी हेर्दा हेर्दै। बास।
न त मलाई भोक लाग्छ न कोही कुरामा रङ्ग लाग्छ मलाई। बस बिहानदेखि दिप च्यानल हेऱ्यो, बस त्यसैमा खुसी लाग्छ। त्यो प्रोग्राम सक्छ त बल्ल म खाना खान्छु। फेरि मैले यस्तो चिजहरू खान्न, मासु अन्डाहरू सब छोडिसकेको छु। एकदम मैले भगवान्को भक्ति गर्नु मन लाग्छ धेरै जसो। अब म जानु सक्दैन, प्यारालाइस भएको, हिँड्नु पनि मलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
घरमा दुई तिनजनाले पक्रेर त मलाई माथि तल गर्छ।
तर छोराले लिएर आउनु।
छोराले सच्चै नै यता आइज उता आइज, बिचरा यही छ।
उहाँको अहिले चाहिँ दिनभरि नै दीप च्यानलबाट नै उहाँको ऊर्जा आउने उहाँलाई त्यही हो। अहिले उहाँ
आहा,
त्यही हो।
92 हुनुहुन्छ।
जय ओइ।
अनि हजुरहरूकै कुरा सुनेर त्यसले नै अब अहिलेसम्म चाहिँ हामी every day is a blessing for us भनौँ न, होइन?
कस्तो राम्रो। अब जस्तो प्रसङ्ग आइहाल्यो, हो धेरैले भन्नु पनि हुन्छ, जस्तो दिनभरि हामी काममा अब जस्तो गर्नु पनि पर्यो काम होइन, छोरा काममा, छोरी काममा, बुहारी काममा, नाति नतिना स्कुल जाने होइन, पढ्नु पनि पर्यो। अनि दिउँसो चाहिँ आमा बुवाहरू चाहिँ टिभी हेरेर बसिरहँदा त्यो टेलिभिजनको भक्तिको भावले टिभीमा हेर्दा हेर्दा, दीप टेलिभिजन हेर्दा हेर्दा त्यो भक्ति भावले फरक खालको ऊर्जा र हामीलाई बाँच्ने एउटा आधार मिलेको छ भनेर भन्नुहुन्छ धेरैले
हजुर हजुर, त्यही हो, बस मेरो पनि त्यही हो।
है।
अरू केही आजकल त बिल्कुल हेर्नु मन लाग्दैन। कोही आँदा पनि किन पाहुनाहरू आएको, मेरो त यहाँ भागवत चलिरहेको छ जस्तो लाग्छ। पाहुनासँग बात मार्नु म सक्दैन, मेरो भागवतको जो वचन छ त्यो टुटिजान्छ। जाऊ तिमीहरू बात मार भन्छु मैले।
एउटा गजब कुरा त के हो भने जस्तो कि नत्र भने कि सर, अब आमा हामी काममा जानु पर्यो, आमाको अब वृद्ध अवस्थामा बोलिदिने मान्छे राखिदिनु पर्थ्यो होइन, आमासँग बोलिदिने मान्छे राख, कि त आफू बस्नु पर्थ्यो कि त कोही बोलिदिने मान्छे भइरहनु पर्थ्यो, नत्र भने बुवा आमासँग त दिनभरि के गरेर बस्नु।
हजुर हो हो एकदम, हो, एक्ज्याक्टली,
त्यो बोलिदिने मान्छे चाहिँ अहिले टेलिभिजन भएको छ।
हजुर,
एकदम एकदम
एकदम
एकदम राम्रो, बहुत राम्रो। फेरि यत्रो च्यानल हेरेर मलाई दीप च्यानल किन मन परेको मलाई थाहा छैन।
भगवानको नाम लिन्छ,
हो,
एकदमै
भगवानको भक्ति हुन्छ, भगवानसँग प्रीति हुन्छ, त्यो भएर होला आमा है।
हो।
एकदम खुसी लाग्यो।
मैले आजकल आँखा यति राम्रो देख्दैन, कान पनि राम्रो सुन्दैन क्या मैले। त मैले भन्छु हे भगवान्, मलाई चाहिँ अहिलेको त यस्तो प्रवचनहरू सुन्ने शक्ति दिनुहोस् र आँखा चाहिँ तपाईँको दर्शन गर्नु पाऊँ भन्छु बस।
शक्ति दिनु।
मलाई अरू केही बातको लोभ लालच खानु पिउनु छैन, कसैसँग बात मार्नु पनि मलाई बिल्कुल सक्दैन म।
आमालाई धेरै धेरै सम्मान, छोरा दाईलाई पनि धेरै धेरै सम्मान छ, अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामीले भनेको पनि यही हो, भक्तिको मार्गले आनन्द दिन्छ, भक्तिमा शक्ति हुन्छ, ऊर्जा हुन्छ, त्यो ऊर्जा हामी सबैलाई प्राप्ति होस्। आज यस्तो पुण्य कर्ममा जोडिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि आमासँग आज म भेट्न आएको नि आमा तलै
त्यही त, मलाई त एकदम तपाईँलाई टिभीमा देखेर एकदम खुसी लाग्छ।
सोधेँ, मुवा तल होइसिन्छ भन्नुभयो, ल अनि म जान्छु नि त मुवालाई भेट्न भनेर आएको, अनि कुराकानी पनि गरिहालौँ यो बेलामा भनेर।
गऱ्यो, हजुर हजुर, ल, राधे राधे।
चलो ठिक भयो।
राधे राधे आमा, राधे राधे।